बालेन्द्र शाह सरकारले 1 देखि 10 दिनसम्म कस्तो कस्तो निर्णयहरू गर्यो, आजको कार्यक्रममा म भन्नेछु। छोटो मिठो रूपमा भिडियो पुरै हेर्नुहोला। नेपालका प्रधानमन्त्री बालेन्द्र शाहको चर्चा अहिले विश्वमा नै चुलिएको छ। उनको बारेमा न्युजहरू अहिले विश्वका प्रमुख मिडिया हाउसहरूले बनाउन थालेका छन्। योभन्दा अगाडि बिरलै रूपमा नेपाली न्युजहरू अन्तर्राष्ट्रिय मिडिया हाउसबाट आउँथे, तर अहिले हरेक दिन जस्तो नेपालको बारेमा, नेपालको बदलिएको परिस्थितिको बारेमा न्युजहरू आउन थालेका छन्। यसबाट के बुझ्नु जरुरी छ भने हामीले गर्न खोज्यो भने त हुने रहेछ नि त। तिनै व्यक्ति, त्यही परिस्थिति, त्यही समय, त्यही कार्यालय, तिनै मानिसले हप्तौँ दिनसम्म गर्न नसकेको कामहरू अहिले घन्टैमै हुन थालेको छ। त्यसकारण गर्न थाल्यो भने र गर्न खोज्यो भने र भित्री मनबाट आँट्यो भने त हुने रहेछ नि त। उहाँहरूको निर्णय कार्यान्वयन कति हुन्छन् त्यो विषयमा पनि छलफल गरौँला। तर हेरौँ आजको भिडियोमा बालेन सरकारले 1 देखि 10 दिनसम्म गरेका कामहरूको सूची। बालेन्द्र शाहले रामनवमीको दिन पारेर 108 बटुकहरूद्वारा स्वस्ति वाचन गरेर आफ्नो शपथ ग्रहण गरेका छन्। उनको शपथ ग्रहणमा 108 बटुकहरू र लामाहरूको पनि उपस्थिति थियो। सोही दिन मन्त्रीहरूले पनि शपथ ग्रहण गरेका छन्। बालेन्द्र शाह सरकारको की क्याबिनेटको रूपमा रहेका मन्त्रीहरूमा प्रधानमन्त्री तथा रक्षा मन्त्री बालेन्द्र शाह, अर्थमन्त्री स्वर्णिम वाग्ले, गृहमन्त्री सुदन गुरुङ, परराष्ट्र मन्त्री शिशिर खनाल, कानुन न्याय तथा संसदीय मामला मन्त्री सोभिता गौतम, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज राज भट्ट, विज्ञान तथा प्रविधि तथा खेलकुद मन्त्री सस्मित पोखरेल, पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्री खड्गराज शर्मा लगायतका मन्त्रीहरूले पनि सोही दिन शपथ ग्रहण गरेका छन्। शपथ ग्रहण पश्चात बालेन्द्र शाह प्रधानमन्त्री कार्यालय गएर आफ्नो पदभार ग्रहण गरेका छन्। त्यसै दिन उनले 100वटा कार्यसूचीहरू पनि सार्वजनिक गरेका छन् र सो 100वटा कार्यसूचीलाई आधार मानेर आगामी दिनमा उनले कामहरू गर्नेछन्। अब 100वटा सूचीहरू के के छन् त, त्यो म तपाईँलाई अर्को भिडियोमा भन्नेछु। दोस्रो दिन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरिएको छ। कार्की आयोगलाई आधार मानेर उनीहरूलाई पक्राउ गरिएको हो। यो पक्राउपछि सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङले भनेका छन्, यो न्यायको सुरुवात हो, हामीले कसैमाथि पनि प्रतिशोध गरेका छैनौँ, कानुन सबैको लागि बराबर हुन्छ, त्यसकारण यसलाई सहज रूपमा स्वीकार गर्नुहोला भनेर उनले भनेका छन्। तर केपी शर्मा ओलीको पार्टी एमाले यो प्रतिशोध हो भनेर आन्दोलनको घोषणा गर्यो। तेस्रो दिन पूर्व मन्त्री दीपक खड्का पक्राउ परेका छन्। त्यसपछि जेनजी आन्दोलनमा उठेको पैसाको बारेमा अनुसन्धान थाल्नलाई सरकारले निर्णय गरेको छ। जेनजी आन्दोलनमा उडाएका विभिन्न नेताहरूको घरबाट उडाएका पैसाहरू वास्तवमै पैसा थिए कि एआईले बनाएको भिडियो हो, त्यस विषयमा छलफल गर्नुपर्छ भनेर निर्णय गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले मुख्य सल्लाहकारमा कुमार बेन र राजनीतिक सल्लाहकारमा असीम शाहलाई नियुक्त गरे। त्यसै दिन सरकारले 5 अर्ब ऋण आन्तरिक सङ्कलन गर्ने निर्णय पनि गर्यो। जति पनि पूर्व प्रधानमन्त्रीहरू छन् उनीहरूको सम्पत्तिको छानबिन गर्नुपर्छ भनेर निर्णय गरेको छ र अस्ति समातिएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखकलाई 10 दिन थुनामा हिरासतमा राखेर छानबिन गर्ने निर्णय गर्यो। डे 4 सम्पूर्ण ब्रिज कोर्सहरू बन्द गर्ने निर्णय गर्यो। श्रम अनुमति लिनको लागि ठुलो लाइन बस्नु पर्थ्यो, टोकन लिनु पर्थ्यो, अब त्यो खारेज गरियो। कुनै टोकन लिनु नपर्ने व्यवस्था गरियो र जुन दिन जाने हो त्यसै दिन श्रम स्वीकृति पाइने व्यवस्था गरियो। त्यस्तै हजारौँको सङ्ख्यामा रहेका बेटिङ एप्सहरूलाई बन्द गर्ने निर्णय पनि त्यसै दिन भयो। अर्को महत्त्वपूर्ण कुरो बाल अपराध, बाल हिंसालाई लिएर लुम्बिनीकी सांसद रेखा शर्मालाई पक्राउ गरियो। कर्णाली र कोशीका सांसदहरूसँग बालेनले छलफल गरे, तर हर्क साम्पाङले त्यो मिटिङलाई बहिष्कार गरे।
संसद अधिवेशन 19 गते बोलाउने निर्णय भयो। डे 5, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहलाई नेपालको संविधान हेरबदल गर्नको लागि सुझाव दिइयो। काठमाडौँका पूर्व जिल्ला प्रशासन अधिकृत छविलाल रिजाललाई पक्राउ गरियो। जेनजी आन्दोलनमा गोली चलाउन आदेश दिएको भनेर उहाँलाई पक्राउ गरियो। त्यस्तै गृहमन्त्रीले नेपाली प्रहरीको पोसाकलाई अब परिवर्तन गर्नुपर्छ, अपडेट गर्नुपर्छ भनेर घोषणा गरे। त्यसको साथसाथै यो नेपालको पोसाकहरू, नेपाल सैनिकको पोसाकहरूलाई नेपालमै उत्पादन गर्नुपर्छ, ग्रामीण क्षेत्रमा उद्योगहरू सञ्चालन गर्नुपर्छ भनेर पनि उनले भने। प्रशासनिक खर्च धेरै भयो भनेर जिल्ला संयोजकहरूलाई हटाउने निर्णय गरियो। वैदेशिक रोजगारमा जानु अगाडि गरिने स्वास्थ्य परीक्षणको सिन्डिकेटलाई खारेज गरियो। सरकारी कार्यालयहरूमा प्लास्टिक युज नगर्ने, प्लास्टिकको प्रतिबन्ध गर्ने निर्णय गरियो। डे 6, विपद व्यवस्थापनको लागि 2वटा हेलिकप्टर स्ट्यान्ड बाई राख्नुपर्छ भनेर गृहमन्त्री सुदन गुरुङले आदेश दिए। एसईई परीक्षाको नतिजालाई छिटो गर्नको लागि अब उत्तर पुस्तिका 3 दिनभित्र सम्बन्धित परीक्षा केन्द्रमै जाँचबुझ गर्ने निर्णय गरियो। त्यसै दिन रमेश लेखकको बयान लिने काम पनि भयो। डे 7, दिउँसो 2 बजे प्रतिनिधि सभाको बैठक बस्यो। प्रतिनिधि सभाको बैठकको अध्यक्षता सबैभन्दा पाको उमेरका वरिष्ठ नेता अर्जुन नरसिंह केसीले गरे। पार्टी सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबाट सम्बोधन भयो। व्यावसायिक दीपक भट्ट सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परे। अर्को महत्त्वपूर्ण निर्णय के भयो भने प्रधानमन्त्री कार्यालयबाट अबदेखि सरकारी विज्ञापनहरू सरकारी मिडिया हाउस मार्फतै प्रसारण प्रकाशन गर्नुपर्ने निर्णय गरियो। सरकारी विज्ञापनहरू अब प्राइभेट मिडिया हाउसलाई नदिने निर्णय गरियो। सहकारी पीडितहरूको पैसालाई फिर्ता दिने विषयमा निर्णय भएको छ। अब सहकारी पीडितहरूले पैसा पाउनेछन्। कसरी पाउनेछन्, एकैचोटि पाउनेछन् कि थोरै थोरै पाउनेछन्, त्यो त भविष्यले नै बताउनेछ। मन्त्री प्रतिभा राउतले त्यसै दिन मालपोत कार्यालय लगायत भूमिसँग सम्बन्धित विषयमा रहेका बिचौलियाहरू छन् नि, मालपोत कार्यालयमा घर जग्गा पास गर्न जानु पर्दाखेरिको झन्झटिलो छ नि, ती बिचौलियाहरू, ती मिडिएटरहरू, ती सटर खोलेका बसेकाहरू, ती दलालहरू सबैलाई अबदेखि यो काम गर्न बन्द, जति काम हुन्छ कार्यालयबाटै हुन्छ भनेर निर्णय गरिन्। डे 8, नेपालका 7वटा प्रदेशहरूमा अब अटिजम स्कुल चाहिँ स्थापना गर्नुपर्छ भनेर निर्णय गरियो। डिबी अर्यालले प्रतिनिधि सभाको सभापतिको रूपमा आफ्नो नाम दर्ता गराए। त्यस्तै सुदन गुरुङ राति गएर एयरपोर्टमा छापा मारे। डे 9, मेन पावर कम्पनीहरूले अब फ्री भिसा फ्री टिकट पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने निर्णय गरियो। भिसा शुल्कको रूपमा 10,000 भन्दा बढी लिने मेन पावर कम्पनीहरूलाई कानुनी दायरामा ल्याएर कारवाही गर्ने निर्णय गरियो। सोही दिन नेपाल प्रहरीले रातभरि लगाएर 190 भन्दा बढी गुन्डा, दलाली, ठगहरूलाई पक्राउ गर्यो। पोखराको फेवातालको जमिनलाई मिचेर बनाइएका संरचनाहरूलाई हटाउने निर्णय गरियो, जसमा कर्ण साक्याको होटल पनि परेको छ। त्यसै दिन शङ्कर ग्रुपका सञ्चालक शङ्कर अग्रवाललाई पक्राउ गरियो। डे 10, सम्पत्ति शुद्धिकरणको मुद्दामा जगदम्बा ग्रुपका सुलभ अग्रवाललाई पक्राउ गरियो। डिबी अर्याल प्रतिनिधि सभाका सभामुखमा नियुक्त भए। इन्धनलाई व्यवस्थित गर्नको लागि, इन्धनको समस्या अहिले विश्वभरि नै छ, यसलाई व्यवस्थित गर्नको लागि सरकारले शनिबार र आइतबार बिदा दिने निर्णय गर्यो। सोही दिन अर्को एउटा महत्त्वपूर्ण निर्णय सरकारले के गर्यो भने 90 मिलियन बराबरको अमेरिकी डलर ऋण स्वीकृति गर्यो। अब यी सम्पूर्ण कुराहरू नेपाल सरकारले 1 देखि 10 दिनमा गरेका निर्णयहरू हुन्। निर्णयहरू कार्यान्वयन हुन्छन् कि हुँदैनन्? यी सबै निर्णयहरू अक्षरशः पालना भए र पूर्ण रूपमा कार्यान्वयन भए भने सोच्नुहोस् त कति राम्रो हुन्छ होला। र कति निर्णयहरू कार्यान्वयन भएका छन्, कति भएका छैनन्, तपाईहरुले कमेन्ट गर्नुहोला, हामी जान्न चाहन्छौँ। र अर्को यस्तै इन्ट्रेस्टिङ भिडियो फेरि पनि बनाउनेछौँ।